प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश २ मा अनुमति नै नलिई 250 वटा विद्यालय सञ्चालन, छात्रवृत्तिको कोटा हत्याउन एसईईमा निजीका विद्यार्थी सहभागी। अन्नपूर्ण आधार शिविरमा व्यवसायिक हेलिकप्टर उडान बन्द, पदयात्रा पर्यटनमा असर पुर्याएको गाउँपालिकाको ठम्याइ। श्रृङ्खलाबद्ध हत्याका घटनाले मोरङका सर्वसाधारण त्रासमा 10 महिनामा कर्तव्य ज्यानका 9 वटा मुद्दा दर्ता। र स्थानीय तहले बनाएनन् विद्यालय शिक्षाको पाठ्यक्रम, संघीय शिक्षा ऐन नबन्दाको अन्यौल। नमस्कार, म श्रद्धा आर्यल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग चितवन पटिहानीमा बनेको अम्ब्रेला स्ट्रिटमा पर्यटक लोभिँदै गरेका लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
Nepali कांग्रेसको प्रदेश 1 संसदीय दलले प्रदेश सरकारमा जवाबदेहिता नरहेको आरोप लगाएका छन्। प्रदेश आजको बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस संसदीय दलका नेता राजीव कोइरालाले यस्तो आरोप लगाएका हुन्। बैठकमा विशेष समय लिएर बोल्दै नेता कोइरालाले सदनमा उठेका प्रश्नबाट मन्त्री भाग्दै सभाको महत्वलाई कम आँक्ने गरेको आरोप लगाएका छन्।
7-8 दिन, हप्ता दिन, 10 दिन पछाडि जवाफ आउने गर्छ। यसले माननीय मन्त्रीज्यूको एकाउन्टेबिलिटीप्रति, जवाबदेहिताप्रति प्रश्न चिन्ह उब्जाएको छ र सम्बन्धित निकायको ध्यान आकर्षण भयो कि भएन भन्ने कुरोको लेखाजोखा कसले गर्ने? जुन निकायको विषयमा, जुन के अरे संस्थानको विषयमा, जुन सरकारी निकायको विषयमा, कर्मचारी तन्त्रको विषयमा, प्रशासनिक तन्त्रको विषयमा कुरो उठाइएको हुन्छ, त्यो विषयको उठान भएको विषयले बिट मार्ने ठाउँ कहाँ? यो के यहाँ यो संसद भनेको को राम्रो बोल्छ, कसले राम्रो भाषण गर्छ, अनि भाषण गर्यो, घर गयो, पत्रिकामा नाउँ छप्यो, हेरो बस्छ, त्यही मात्रै हो कि यसबाट केही कुरा पनि बाहिर आउँछ र बोलेको कुरा लागू पनि हुन्छ।
प्रतिपक्षी कांग्रेसले राष्ट्रपतिको सुदूरपश्चिम भ्रमणका क्रममा स्थानीय तहले दिएको बिदामा पनि विरोध जनाएको छ। यस्तै नेकपाभित्रको राजनीतिक व्यवस्थापन र दाउपेचका कारण संविधान संशोधन गर्न भएको तयारीप्रति पनि असन्तोष व्यक्त गरेको छ। अब लागौं अर्को प्रसङ्गतर्फ। स्थानीय तहका कर्मचारी र जनप्रतिनिधिको मिलेमतोमा 2 नम्बर प्रदेशभरि झण्डै 250 वटा भन्दा बढी विद्यालय दर्ता नभई सञ्चालन भएका छन्। धनुषाको जनकपुर धाममा मात्र 50 वटा भन्दा बढी अनुमति नै नलिई निजी विद्यालय सञ्चालनमा छन्। अनुमति नै नलिई लामो समयदेखि सञ्चालनमा रहेका त्यस्ता विद्यालयलाई कारबाहीको दायरामा ल्याउनुको साटो एसईई परीक्षामा विद्यार्थीलाई सहभागी गराउन छुट दिइएको छ।
जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 7 को बसहिया रोडको स्वस्तिक इङ्ग्लिस बोर्डिङ स्कुलले अनुमति नै नलिई कक्षा 10 सम्मको पठन पाठन गराउँदै आएको निजी विद्यालय हो। 8 कक्षासम्मको मात्र अनुमति लिएको यस विद्यालयले एसईई परीक्षामा परीक्षार्थी सहभागी गराउन लागेको उजुरीको आधारमा माघ 24 गते स्थानीय प्रशासनले स्थलगत अनुगमन समेत गर्यो। सकल कागजात लिएर उपस्थित हुन 20 दिन अघि जारी भएको स्थानीय प्रशासनको आदेशलाई यस विद्यालयले टेरेकै छैन।
यसको नियमन फेरि पनि स्थानीय तहले नै गर्नुपर्ने हुन्छ, किनभने संवैधानिक कानुनी दायित्व स्थानीय तहलाई नै छ र त्यसको अटेर अभाग्य भएमा अन्य प्रचलित कानुन अनुसार अग्रिम कारबाही बढाउनको लागि हामीले नियामक निकायमा लिखित पत्रद्वारा अनुरोध गर्छौँ।
जनकपुरधामको बिसहारा चौक नजिकको एजुकेसन पोइन्ट एकाडेमी निजी विद्यालयको अवस्था पनि उस्तै छ। यो विद्यालयले अनुमति नै नलिई पठन पाठन गराउँदै आएको भेटिएपछि 3 वर्ष अघि बन्द गर्नु भनेर पत्र काटिएको थियो। तर यस विद्यालयले स्थानीय सरकार र स्थानीय प्रशासनलाई कुनै वास्तै नगरी एसईई परीक्षामा विद्यार्थीलाई सहभागी गराउँदै आएको छ।
फर्जी कागजपत्र बनाएर आफैसँग राखेर विद्यालय सञ्चालन गरिरहेको छ भने शिक्षा कार्यालयमा अहिले एकाइ भन्छ, शिक्षा विकास तथा समन्वय एकाइमा ती पत्रहरूलाई भेरिफाई गर्यो भने त्यही स्कुलसँग मागेर त्यही फोटोकपी दिएर पठाइदिन्छ।
अनुमति नै नलिई गैर कानुनी तरिकाले विद्यार्थीलाई एसईई परीक्षामा सहभागी गराउन लागेका जनकपुरधाम उपमहानगरपालिका भित्रका 15वटा भन्दा बढी यस्ता निजी विद्यालय छन् भने धनुषा जिल्लाभरिमा 50वटा भन्दा बढी छन्। शिक्षा विभागको तथ्याङ्क अनुसार प्रदेश नम्बर 2 मा अनुमति नै नलिई 10 कक्षासम्म सञ्चालन भई एसईई परीक्षामा विद्यार्थी सहभागी गराउने निजी विद्यालयको संख्या 250 वटा भन्दा बढी छ। दर्ता नै नगरी निजी विद्यालय चलाउने देशभरि एउटा व्यथिति छ भने निजी विद्यालयमा 10 कक्षासम्म पढाएका विद्यार्थीलाई मेडिकल, इन्जिनियरिङ लगायतका उच्च शिक्षामा जेहेन्दार विद्यार्थीका लागि छुट्याइएको आरक्षित कोटा हत्याउन दर्ता भएका र दर्ता नभएका विद्यालयका धेरै विद्यार्थीलाई अभिभावकको सल्लाह अनुसार निजी विद्यालय सञ्चालकले सामुदायिक विद्यालयबाट एसईई परीक्षामा सहभागी गराउने अर्को गलत परिपाटी नै बसेको छ।
प्रक्रिया भनेको यहाँ पैसाको मात्रै हुन्छ। प्रक्रिया पुरा गर्नुभयो, तपाईँ जस्तो अनुमति लिन चाहनुहुन्छ घर नभए पनि विद्यालय खोल्न अनुमति पाइहाल्नुहुन्छ। त्यो समस्या छ,
पैसा दिएपछि सब पाइन्छ।
सब पाइन्छ। पैसा छैन भने जति राम्रो स्ट्रक्चर खडा गरे पनि तपाईँ पाउनुहुन्न, कुनै न कुनै कानुनी झोल लगाइदिन्छ।
संवैधानिक व्यवस्था अनुसार 2072 साल असोज महिना यता निजी विद्यालयलाई स्थानीय तहको मातहत राखिएको छ। यस्ता विद्यालयका सञ्चालकलाई अधिकार प्राप्त स्थानीय तहका जनप्रतिनिधिले दर्ताका लागि दबाब दिन नसक्नु र अटेरी गर्नेलाई कारवाही नगर्नुको कारण के होला? कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
प्रदेश 2 मा अनुमति नै नलिई सञ्चालनमा रहेका विद्यालयलाई कारबाहीको साटो एसईई परीक्षामा विद्यार्थीलाई सहभागी गराउनु खेदजनक छ। कास्कीको अन्नपूर्ण गाउँपालिकाले अन्नपूर्ण आधार शिविरमा व्यवसायिक हेलिकप्टर उडान बन्द गरेको छ। संरक्षण क्षेत्रमा अत्यधिक हेलिकप्टर उडानले पर्यावरण तथा पदयात्रा पर्यटनमा असर पुर्याएको र हिम पहिरोको जोखिम बढाएको भन्दै उडान नै बन्द गरेको हो।
गत वर्ष साउनमा भएको चौथो नगरसभाबाटै गाउँपालिकाले हेलिकप्टर निषेध गर्ने निर्णय गरे पनि कार्यान्वयन हुन सकेको थिएन। तर अहिले अव्यवस्थित उडानले भौगोलिक एवं वातावरणीय असर गरेको भन्दै स्थानीय तहले हेलिकप्टर उडानमा निषेध गरेको हो।
भाइब्रेसनले पनि त्यो जुन चाहिँ ग्लेसियरको चट्टानहरू फुटेर चाहिँ त्यहाँ ठुलो क्षति भयो। पोहोर चाहिँ यति अब होटल जति सबै पहिरोले पुर्यो। हिउँ चितुवा अनि थार घोरल अनि झरल तपाईँको त्यो चाहिँ जनावर डाँफे त्यो चाहिँ अब त्यहाँ आएको पर्यटक हामीले पनि यति आनन्द हुन्थ्यो, एकदमै मान्छेसँग चाहिँ घुलमेल हुनु लाग्थ्यो। अहिले चाहिँ यो भाइब्रेसनले गर्दाखेरि अहिले कहीँ पनि देख्दैन।
हेलिकप्टर उडाउन अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एकापलाई निश्चित शुल्क तिरेर अनुमति लिनुपर्ने प्रावधान रहे पनि हवाई कम्पनीले अटेर गर्दै आएका थिए। पोखरा विमानस्थललाई आधार बनाएर Prabhu Heli, Air Dynasty, Simrik, Fistel र अल्टिच्युड एयर लगायत 5 हवाई कम्पनीले पर्यटकीय सिजनमा दैनिक 50वटासम्म उडान गर्ने गरेको नागरिक उड्डयन प्राधिकरण पोखरा कार्यालयले जनाएको छ। अन्नपूर्ण आधार शिविरमा हेलिकप्टर उडान बन्द गर्नु सकारात्मक नै रहेको पर्यटन व्यवसायी बताउँछन्।
ठुलो आवाज र ठुलो के भनेदेखि एउटा भाइब्रेसनै दिने खालको जुन हेलिकप्टरहरू गइरहेछ, यसले पर्यटकहरूलाई सकारात्मक भन्दा पनि नकारात्मक प्रभाव पारेको छ।
त्यसो त कोरोना भाइरसले गर्दा पर्यटक आवागमनमा कमी आएको बेला हवाई यात्राबाट हिमालको अनुभव लिन सक्ने अन्य वैकल्पिक ठाउँको पहिचान नै नगरी बन्द गरिनुले भ्रमण वर्ष 2020मा प्रत्यक्ष असर गर्ने केहीले चिन्ता व्यक्त गरेका छन्। तर पदमार्ग र भौगोलिक अवस्था नै सङ्कटमा पारेर पर्यावरणमाथि धावा बाल्ने उडानलाई नियमन गर्नुलाई धेरैले उचित कदम भनेका छन्। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
अन्नपूर्ण आधार शिविरमा पदयात्रा पर्यटनमा असर पुर्याएको भन्दै व्यावसायिक रूपमा हेलिकप्टर उडान बन्द गरिनुलाई सकारात्मक रूपमा नै लिन सकिन्छ।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। अघिल्लो वर्षको तुलनामा यो वर्ष कर्तव्य ज्यान, जबरजस्ती करनी, चोरी, आत्महत्या जस्ता अपराध घटेको तथ्याङ्क मोरङ प्रहरीको छ। प्रहरीले अपराध घटेको तथ्याङ्क सार्वजनिक गरिरहँदा पछिल्लो समय मोरङमा भइरहेका श्रृङ्खलाबद्ध हत्याका घटनाले सर्वसाधारण त्रसित छन्।
सुनसरी दुवाबीकी सम्झना खत्री परियारको शव गत माघ 24 गते विराटनगर महानगरपालिका वडा नम्बर 12 स्थित उखुबारीमा भेटिएको थियो। त्यस्तै विराटनगरका लेखा परीक्षक प्रबल घिमिरेको शव माघ 7 गते बिहान विराटनगर महानगरपालिका 2 नम्बर वडाको सिंगिया नदी किनारको पानीमा भेटिएको थियो। मङ्सिर 22 गते 74 वर्षीय अग्रज पत्रकार जयप्रसाद दाहाल विराटनगर महानगरपालिका वडा नम्बर 2 स्थित आफ्नै घरमा जलेको अवस्थामा भेटिएका थिए। सम्झना खत्री परियारको हत्या अभियोगमा बुढीगङ्गा गाउँपालिकामा रहेको क्वालिटी नुडल्समा कार्यरत सुरेन्द्र प्रसाद शाहलाई प्रहरीले पक्राउ गरेको छ। तर बाँकी दुई घटनाका विषयमा प्रहरी निष्कर्षमा पुग्न सकेको छैन। यी त केही प्रतिनिधि घटना मात्रै हुन्। पछिल्लो समय भएका श्रृङ्खलाबद्ध हत्याका घटनाले सर्वसाधारण त्रसित छन्।
2 नम्बर वार्डमा 3टा यस्ता घटना भए। हाम्रो पत्रकार जयप्रसाद दाहाल, एउटा कानुन व्यवसायी र मेरो भाइ, 3जनाको अहिलेसम्म निर्कोर लागेको छैन। त्यसले गर्दा अलिकति असुरक्षाको महसुस बढेको हो कि भन्ने हाम्रो आशंका।
केही जटिल मुद्दाको निष्कर्ष निकाल्न केही बढी समय लागे पनि अपराध न्यूनीकरण गर्न सक्षम रहेको प्रहरीको दाबी छ। चालु आर्थिक वर्षको माघसम्म मोरङमा कर्तव्य ज्यानको मुद्दा 9वटा दर्ता भएका थिए। अघिल्लो आर्थिक वर्षको यो अवधिमा 13वटा मुद्दा दर्ता भएका थिए। गत आर्थिक वर्षमा 19 मुद्दा दर्ता भएका थिए। 30% भन्दा बढीले कर्तव्य ज्यानको मुद्दा घटेको भन्दै मोरङ प्रहरी प्रमुख विश्व अधिकारीले घटना हुनै नदिनेतर्फ प्रहरी क्रियाशील रहेको दावी गरेका छन्।
तथ्याङ्कगत रूपमा हामीहरूले चाहिँ अपराधको स्थिति के छ भनेर नै हामीले भन्न सक्ने हो। त्यसकारण रोक्ने प्रयासमा हामीहरू निरन्तर लागिरहेछौँ। हाम्रो मैले भने 95% भन्दा बढी हामी प्रोएक्टिभ पुलिसिङ र सामुदायिक सुरक्षामा नै हामी समर्पित रहेका छौँ। त्यसकारण पनि अपराधलाई हामीले बढ्दो स्थितिमा जान दिएका छैनौँ।
आत्महत्या, चोरी, जबरजस्ती करणी, जुवा लगायतका अपराध घटेको प्रहरीको तथ्याङ्क छ। अपराधको तथ्याङ्क घटे पनि सर्वसाधारणले सुरक्षाको अनुभूति गर्न सकेनन् भने त्यो फलदायी हुँदैन। तसर्थ सर्वसाधारणलाई सुरक्षाको प्रत्याभूति गराउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
सर्वसाधारणलाई सुरक्षाको प्रत्याभूतिका लागि प्रहरी प्रशासनले के गर्नुपर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी पठाउन सक्नुहुनेछ। स्थानीय तहको सेवा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी 2074 को अनुसूची 3 को बुँदा नम्बर 8 मा काम, कर्तव्य र अधिकारमध्ये आधारभूत र माध्यमिक शिक्षाको अधिकार स्थानीय तहलाई छ। पाठ्यक्रम विकास र पाठ्य सामग्रीको व्यवस्थापन गर्न कानुन बनेको झण्डै 3 वर्ष हुँदासम्म पर्वतका कुनै पनि स्थानीय तहले विद्यालय शिक्षाको पाठ्यक्रम बनाएकै छैनन्।
पर्वतमा 7वटा स्थानीय तह छन्। तीमध्ये सबैले आफ्नो क्षेत्रभित्र सञ्चालनमा रहेका 208वटा विद्यालयमा आधारभूत तहको पाठ्यक्रम निर्माण गरेका छैनन्, जसको असर पर्वतका 2 लाख स्कुले विद्यार्थीमा परेको छ। स्थानीय पाठ्यक्रम निर्माण गर्ने हो भने जिल्लाका विविध क्षेत्रको विषयमा विद्यार्थीलाई जानकारी हुने थियो, तर स्थानीय सरकारले यस विषयमा ध्यान नदिँदा विद्यार्थीलाई आफ्नै जिल्लाको पूर्ण जानकारी छैन। विद्यालय शिक्षाको कुनै तहको पाठ्यक्रम नबनाउनुको पछाडि ती स्थानीय तहमा दक्ष कर्मचारी नभएर पनि नबनाइएको हुन सक्छ एकातिर भने, अर्कातिर संघीय शिक्षा ऐन नआएकाले पनि अधिकार क्षेत्र प्रष्ट नबनेर स्थानीय तह अल्मलिएका हुन सक्छन्। स्थानीय पाठ्यक्रम निर्माण नगरेकै कारण स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक पढाउनु पर्ने समयमा अन्य विषय पढाउने गरेका छन्। नेपाल सरकारले प्राथमिक तहमा स्थानीय विषयलाई अनिवार्य गरी 100 पूर्णाङ्क पनि तोकेको छ, तर स्थानीय पाठ्यपुस्तक तथा पाठ्यक्रम नहुँदा विद्यार्थी तथा शिक्षक दुवै पक्षले समस्या भोगिरहेका छन्। जिल्लामा सुहाउँदो परिवेश, भूगोल, प्राकृतिक स्रोत, धार्मिक तथा सांस्कृतिक सम्पदा, रीति संस्कृति र वेशभूषालाई समेटेर पाठ्यक्रम निर्माण गर्नुपर्ने भए पनि उक्त विषय पर्वतका सबै स्थानीय तहका विद्यालयमा अझै अधुरै छ।
स्थानीय क्षेत्रबाट शैक्षिक क्षेत्रमा के कस्ता खालका गुणस्तर कायम गर्ने भन्ने कुरालाई त्यति धेरै ध्यान दिएर अगाडि बढेको देखिएको छैन।
पर्वतका प्रत्येक स्थानीय तहले शिक्षाका लागि करिब 1 करोड रुपैयाँसम्म बजेट विनियोजन गरेका छन्, तर विनियोजित बजेटबाट स्थानीय पाठ्यक्रम बनाउने काममा स्थानीय सरकारको ध्यान पुग्न सकेको छैन।
समन्वय गर्न अलिकति कन्जुसाइ नै हो उहाँहरूको। प्रायः एउटा शिक्षालाई प्राथमिकता उहाँहरूले अलि महत्त्वपूर्ण दिनुभएको छैन र हामी स्थानीय सरकार हो, हामीले यहाँबाट जे गरे नि हुन्छ भन्ने जस्तो मलाई जहाँको पनि यही लाग्छ।
स्थानीय पाठ्यक्रम निर्माण गर्दा भावी जनशक्ति कस्तो बनाउने भन्ने मूल मुद्दा भएकाले आगामी दिनमा आफ्ना बालबच्चालाई आफ्नो स्थानमा भएको के कस्ता विषयवस्तु जीवनस्तरमा हस्तान्तरण गर्न सकिन्छ भन्ने विषय महत्त्वपूर्ण हो। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत।
संघीय शिक्षा ऐन नबन्दाको अन्यलले स्थानीय तहले विद्यालय शिक्षाको पाठ्यक्रम नै नबनाउनु लाजमर्दो कुरा हो। यसतर्फ कसले ध्यान दिने?
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। चितवनको पटिहानीमा मुख्य प्रवेशद्वारबाट भित्र प्रवेश गर्ने बित्तिकै लहरै 520वटा रङ्गीन छाता झुन्डिएको देखिन्छ। त्यस लगत्तै भित्ताहरूमा थारू र नेपाली संस्कृति झल्काउने आकर्षक चित्रहरू कोरिएका छन्। पर्यटकलाई नयाँ स्वाद दिन निर्माण गरेको अम्ब्रेला स्ट्रिटले आन्तरिक र बाहिरी दुवै थरीका पर्यटकलाई लोभ्याइरहेको छ।
दिउँसोको समयमा जति आकर्षक देखिन्छ, साँझको समयमा अझ विशेष देखिन्छ चितवनको पटिहानीमा रहेको अम्ब्रेला स्ट्रिट। रङ्गीन लाइटले जो कोहीलाई पनि मोहित बनाउँछ। साँझको समयमा विभिन्न रङ परिवर्तन गर्ने वाटर फाउन्टेनले थप रौनकता प्रदान गरेको छ। पर्यटकलाई नयाँपनको झल्को दिन चितवनको भरतपुर महानगरपालिका 22 वडा कार्यालयको सक्रियतामा अम्ब्रेला स्ट्रिट निर्माण गरिएको हो।
विश्व पर्यटन अभ्यासलाई हामीले निहाल्ने प्रयास गऱ्यौँ। Walking street, umbrella street, biological path, hill station, trekking रुटहरू साँच्चै नै पर्यटनका रोजाइमा पर्दा रहेछन्। त्यो अन्तर्गत हामीले यहाँ पनि अम्ब्रेला स्ट्रिट बनाएपछि पक्कै पनि यो पर्यटनको आकर्षणको केन्द्रबिन्दु बन्छ भन्ने मान्यता स्वरूप हामीले चाहिँ नेपालमा पहिलो नयाँपन दिने गरी एउटा नवीनतम योजनाको रूपमा हामीले चाहिँ यो अम्ब्रेला स्ट्रिट बनाएका हौँ।
अम्ब्रेला स्ट्रिट मुख्य प्रवेशद्वारबाट भित्र प्रवेश गर्ने बित्तिकै लहरै 520 वटा रङ्गीन छाता झुन्ड्याएका छन्। भित्ताहरूमा रहेका थारू र नेपाली संस्कृति झल्काउने आकर्षक चित्रहरूले आर्ट ग्यालरीको अनुभूति गराउँछ। 10 कट्ठा क्षेत्रफलमा फैलिएको अम्ब्रेला स्ट्रिट निर्माण गर्न 3 करोड रुपियाँ खर्च भएको छ। यहाँ फुड कोर्ट भ्यू पोइन्ट पनि निर्माण गरिँदैछ।
सौरा मात्रै होइन, अरू क्षेत्रमा पनि पर्यटन विकास गर्नको निमित्त चाहिँ यसले टेवा पुगेको छ। मेरो निर्वाचन क्षेत्रमा पनि यो वडा नम्बर 24 तिर पनि तपाईँको त्यो पार्कहरू निर्माण गर्न प्रदेश सरकारले चाहिँ लगानी गरिरहेको छ।
पटिहानी क्षेत्र चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको छ, जसका कारण अम्ब्रेला स्ट्रिट आउने पर्यटकले राप्ती नदीमा गोही, चराचुरुङ्गी, गैँडा लगायतका जीवजन्तु अवलोकन गर्न पाउनुको साथै सूर्यास्तको मनमोहक दृश्य समेत हेर्न सक्छन्। हाल पर्यटकीय स्तरका 22वटा ठुला र अन्य 20वटा साना होटलहरू रहेको यहाँ पर्यटकहरूलाई सहज बास बस्नका लागि अन्य होटलहरू समेत निर्माण भइरहेका छन्। नयाँ गन्तव्य निर्माणले होटल व्यवसायहरूलाई समेत उत्साहित बनाएको छ।
अम्ब्रेला स्ट्रिट एकचोटि हेर्न जाउँ त चाहिँ चितवनको पटिहानी भनेर चाहिँ धेरैको चाहिँ इच्छा पनि छ, आइराखेको पनि छन्। यसले चाहिँ आन्तरिक पर्यटकमा चाहिँ ठुलै टेवा पुर्याउँछ।
सरकारले तयार पारेको नयाँ 100 गन्तव्यको सूचीमा पटिहानी समेत सम्मिलित छ। यसले गर्दा पनि स्थानीय पर्यटकहरूलाई नयाँ स्वाद दिलाउन हौसिएका छन्। यस्तै नयाँ पर्यटकीय गन्तव्य निर्माण गर्न सके नेपाल भ्रमण वर्ष सफल बनाउन सकिन्छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, पटिहानी, चितवन।
चितवन पटिहानीमा पर्यटकलाई नयाँ स्वाद दिन बनाएको अम्ब्रेला स्ट्रिटले पर्यटकलाई साँच्चै नै आकर्षित गर्दैछ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Vishesh.